दर्शक यतिखेर हामी संसद भवनमा छौँ है। यहाँ मन्त्रीहरू देख्न सकिन्छ, ऊर्जा मन्त्री, गृहमन्त्री र अर्थमन्त्री यतिखेर संसद भवनको लागि, संसद भवन अवलोकनको लागि यहाँ देख्न सकिन्छ आउनुभएको छ। र यो संसद भवन हो दर्शकबिन, पुरै गिरेको छ, माथिको छत जति पुरै।
यसको स्ट्रक्चरै कोल्याप्स भएको छ। त्यो हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
नयाँ भवन पनि बनिरहेको छ, अब यही भवनलाई निर्माण गरे पुनर्निर्माण
यो भौतिकको प्रमुख
यो नयाँ भवन बनिरहेको, संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पर्यो नि।
गरेर चाहिँ सञ्चालन ल्याइन्छ कि के हुन्छ?
त्यो नयाँ भवन संसदको होइन,
यो भवन संसदको होइन, यो विकास समितिको हो। उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ। यसको प्रयोग अर्कै हो। संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सब
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नु।
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ। नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सञ्चालन।
त्यसो हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
ल अब यति यति गर्नु। अब
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै।
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने।
वाल बाहेक सबै कोल्याप्स छ त्यो। त्यो एक्सपर्टले एकचोटि हेरेर अब त्यही नै, अब फेरि त्यो ऐतिहासिक संरचना हो, त्यसलाई त्यही सेपमा चाहिँ सेट गर्न सकियो भने धेरै राम्रो हुन्छ। सम्भवतः हामीले त्यही सेपमै अब त्यही संरचनामा धेरै नगरिकन अब भर्खरै रेट्रोफिट भएको हो त्यो संरचना।
मन्त्री यहाँ उपस्थित हुनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको संयुक्त रूपमा उहाँहरूको उपस्थिति देखिरहेका छौँ। सङ्घीय संसद भवनको परिसरमा उहाँहरू हुनुहुन्छ र भित्र कस्तो अवस्था कस्तो छ, सङ्घीय संसद भवनको अवस्था कस्तो छ त्यो हेर्नको लागि उहाँहरू अवलोकनका लागि, स्थलगत अवलोकनको लागि यहाँ उपस्थित हुनुभएको छ। देखिरहेका छौँ हामीले दृश्य, अन्तरिम सरकारका तीनवटै मन्त्री यति बेला उपस्थित हुनुभएको छ।
बाटो पनि क्लियर गरिदिनु त।
र भौतिक पूर्वाधार सहित ऊर्जा मन्त्री र सहरी विकास मन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्दै आइराख्नु भएको कुलमान घिसिङ सहित हामीले देखिरहेका छौँ। ओम प्रकाश अर्याल यहाँ उपस्थित हुनुहुन्छ। सँगसँगै नेपाल प्रहरी बल र सशस्त्र प्रहरी बलका आइजी साहबहरू पनि हामीले देखिरहेका छौँ। सँगसँगै भौतिक पूर्वाधार र यति बेला हामीले सङ्घीय संसद भवनबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
यतिखेर संसद भवन अवलोकनको लागि देख्न सकिन्छ प्रहरी प्रमुख अनि सशस्त्र प्रहरी र मन्त्रीज्यूहरू यतिखेर संसद भवनमा आइसक्नु पनि बाक्लो उपस्थिति देख्न सकिन्छ। संसद भवन अवलोकनको लागि देख्न सकिन्छ। संसद भवन यस्तो अवस्थामा छ। यो अवलोकनको लागि मन्त्रीज्यू, गृहमन्त्री आइसक्नु भएको छ र ऊर्जा मन्त्री र अर्थमन्त्री आउँदै हुनुहुन्छ। दर्शक यतिखेर हामी संसद भवनमा छौँ है। यहाँ मन्त्रीहरू देख्न सकिन्छ, ऊर्जा मन्त्री, गृहमन्त्री र अर्थमन्त्री यतिखेर संसद भवनको लागि, संसद भवन अवलोकनको लागि यहाँ देख्न सकिन्छ आउनुभएको छ। र यो संसद भवन हो दर्शकबिन, पुरै गिरेको छ, माथिको छत जति पुरै झरेको छ यसरी। यो आगजनी पछाडिको दृश्य हो। यो माथिको दृश्य यसो देख्न सकिन्छ। यहाँ अगाडिपट्टि मन्त्रीज्यूहरूले अवलोकन गर्दै हुनुहुन्छ।
थाहा भएन क्या त सरहरू।
अगाडि जानुभयो कि उहाँ उता जानुभयो। दर्शकबिन, मन्त्रीज्यूहरू अगाडि जाँदै हुनुहुन्छ। यो जुन संसद भवनको बैठक बस्ने हल थियो त्यही हल हो। यहाँ देख्न सकिन्छ पुरै भग्नावशेष रूपमा छ र पुरै छेद विच्छेद अवस्थामा रहेको छ संसद भवन, देख्न सकिन्छ दर्शकबिन।
आन्दोलनका क्रममा ध्वस्त भएका विभिन्न संरचनाहरू निरीक्षण गर्ने क्रममा यति बेला उहाँहरू मन्त्रीहरू यति बेला यो जुन सङ्घीय संसद भवन रहेको जुन बिल्डिङ थियो उक्त बिल्डिङमा निरीक्षणको लागि आउनुभएको छ। दृश्यमा देखिरहनु भएको छ।
देख्न सकिन्छ यता संसद भवनको अवस्था यस्तो छ। कुलमान घिसिङले हेर्दै हुनुहुन्छ, संसद भवन अवलोकन गर्दै हुनुहुन्छ। गृहमन्त्री, अर्थमन्त्री सँगसँगै हुनुहुन्छ। मास्क लाउँदा नि यस्तो खाएर बसिरहेछ,
होइन,
पुरै डढेको छ, भग्नावशेष रूपमा छ।
यसरी प्रत्येक कोठाहरू उहाँहरू अवलोकन गर्दै हुनुहुन्छ, प्रत्येक ठाउँहरूलाई उहाँहरूले निहाल्दै हुनुहुन्छ। सम्भवतः यो पूर्ण रूपमा नै जलेको रहेछ।
भरि
अवस्था एकदम गम्भीर छ, हेरेर है, अलि हेरेर।
ल यहाँभित्र पुरै
अवस्था एकदमै दयनीय अवस्था छ। यो संसद भवनको अवस्था देख्न सक्नुहुन्छ।
दयनीय छ, जोखिम पनि देख्न सकिन्छ। यहाँ माथि पुरै देखिएको छैन, अँध्यारो छ। हेलमेट पुरै भुइँमा हिँड्दाखेरि तल हेर, तल पुरै सिसै सिसा नै छ, भुइँभरि सिसा नै सिसा छ।
हामी अलि फास्टै गर्नु पर्यो, कतिपय सिसाहरू झर्ने अवस्थामा छ। हजुर, अलि फास्ट जाउँ।
यहाँभित्र बसिरहनु पनि त्यति सजिलो छैन, जोखिम छ।
दर्शकबिन, यो उनको मिटिङ हलमा यतादेखि बाहिर निस्किँदै हुनुहुन्छ। ओ यताबाट त रहेनछ। छ कुलमान घिसिङ ऊर्जा मन्त्री आइसक्नु भएको छ। यतिखेर संसद भवनमा ऊर्जा मन्त्री आइसक्नु भएको छ।
यो क्षतिग्रस्त संसद भवनको निरीक्षणका लागि आउनु।
ऊर्जा मन्त्री यतिखेर आइसक्नु भएको छ।
चाँडै गर्न सकिन्छ।
टाइम भनेको एराउन्ड कति जति टाइम लाग्ने होला?
त्यो पछाडिपट्टिको पोर्सनलाई चाहिँ त हामीले एक दुई हार्डली 1-1.5 महिना 2 महिनामा रिस्टेट हुन्छ होइन, धेरै नोक्सान छैन।
ए हजुर
अगाडिपट्टि त्यसको कन्स्ट्रक्सन 1.5 वर्ष त्यसलाई चाहिँ यसो गर्छ हजुर, पछाडिपट्टिको हामी चाहिँ त्यसलाई सबै रिस्टेट गरेर अगाडिपट्टिको कर्टनिङ गरेर त्यसलाई चाहिँ सबै घेरेर अनि अगाडि पछाडिपट्टि चाहिँ काम चलाउने, अगाडिपट्टि चाहिँ अनि फर्दर चाहिँ हामी रिस्टेट।
त्यता चाहिँ त्यो कोल्याप्सै भएको छ, पुरै कोल्याप्स भएको छ।
हजुर, वाल बाहेक सबै कोल्याप्स छ त्यो। हजुर, त्यो एक्सपर्टले एकचोटि हेरेर अब त्यही नै, अब फेरि त्यो ऐतिहासिक संरचना हो, त्यसलाई त्यही सेपमा चाहिँ इन्स्टेट गर्न सकियो भने धेरै राम्रो हुन्छ।
हजुर,
सम्भवतः हामीले त्यही सेपमै अब त्यही संरचनामा धेरै नगरिकन अब भर्खरै रेट्रोफिट भएको त्यो संरचना गर्ने भन्ने हाम्रो अब तयारी त्यो छ।
त्यत्रो लगानी गरेर रेट्रोफिट भयो, फेरि कोल्याप्स भयो।
ठ्याक्कै।
भर्खर भर्खर हजुर हजुर, सर्वोच्चको पनि त्यही हजुर।
सर्वोच्चको पनि त्यस्तै त भयो, रेट्रोफिट गरियो, कोल्याप्स।
अनि त्यो अझ धेरै नोक्सान चाहिँ कस्तोमा हुँदो रहेछ भने जल
सर्वोच्चको चाहिँ यसो गर्दा के होला, अब त्यो धेरै नै छ भने पछाडि बन्दैछ, त्यसलाई फिनिस गरेर त्यसलाई चाहिँ फेरि डिसमेन्टलै गर्ने हो कि के हो त्यो?
सर्वोच्चको, हजुर सर्वोच्चको यसो छ अरे हजुर, सर्वोच्चको सम्भवतः त्यो बिल्डिङ डिमोलिसै गर्नुपर्छ जस्तो देखिन्छ बाहिरबाट हेर्दा।
किनभने पछाडि बन्दैछ त नयाँ होइन।
बन्दै पनि छ होइन, बन्दै पनि छ।
नयाँ त अब सर हो
नयाँ नयाँ त 4-6 महिनामा बढीमा लोड बेयरिङ स्ट्रक्चर धेरै पुरानो हो नि, अनि रेट्रोफिट गरे हो।
लोड बेयरिङ स्ट्रक्चर हो त्यो बिल्डिङ, अनि रेट्रोफिट गरे हो एकचोटि,
अनि त्यसको अर्को कुरो के रहेछ भने त्यहाँ कागजपत्र दराज धेरै, अनि त्यो कागजपत्र जल्दाखेरि चाहिँ 24 घन्टाभन्दा बढी उसमा एक्सपोज भयो होइन, हिटमा एक्सपोज भएपछि त्यो अलिक धेरै धेरै ड्यामेज भएको छ भन्ने देखिएको छ। भित्र त गएर हेरेको छैनौँ हामीले।
पहिला चाहिँ अब त्यो धेरै पुरानो बिल्डिङ भएको हुनाले नभत्काउने भन्ने त्यो धारणा रहेको थियो भन्ने बुझे हो क्या।
हजुर हजुर हजुर, पहिला चाहिँ त्यो भएको भूकम्पको बेलामा। हजुर
अहिले चाहिँ अब
हजुर हजुर हजुर,
क्षति नै भइसकेपछि के गर्ने, अब रिभाइभ नहुने भएपछि त।
त्यो भयो सर्वोच्चको, त्यो भयो सर्वोच्च अनि प्रधानमन्त्री कार्यालय।
सबभन्दा धेरै प्रधानमन्त्री कार्यालयको फ्रन्ट फेस र अलिक बढी ड्यामेज भएको यो तिनवटा बिल्डिङ अहिले हामीले सरसर्ती हेर्दाखेरि।
अब मन्त्री क्वार्टरहरू चाहिँ
मन्त्री क्वार्टरहरू त्यो चाहिँ त्यो मिल्छ हजुर, त्यो त्यति अनुसार स्ट्रक्चरली केही भएको छैन, त्यो सबै कङ्क्रिटको संरचना हो होइन।
त्यो स्ट्रक्चरली केही भएको छैन।
अब हामी ड्यामेज एसेसमेन्ट भोलिदेखि सुरु गर्दैछौँ होइन, अरू नर्मल अरू एसेसमेन्टहरू त अहिले गइरहेको छ होइन। त्यसको अब ड्यामेज एसेसमेन्ट त्यसलाई चाहिँ रेट्रोफिट आवश्यक हुन्छ कि अथवा कस्तो टाइपको हो, एक्सपर्ट सहितको टिम भोलिदेखि गएर हामीले सबै सुरु गर्छौँ। पहिला हामी
पहिलो काम चाहिँ यो जति उ भएको छ त्यसलाई सरसफाइ गर्ने, सफा गर्ने होइन।
अनि यो सरसफाइ चाहिँ हामीले सुरु गरिसक्यौँ हजुर।
होइन, ल्याइसक्नुभयो?
हामीले चाहिँ मन्त्रालयको सबै ल्याइसक्यौँ, मन्त्रालय सबै आइसक्यो, विभागको पनि अब आइसकेको छ।
आजदेखि हामी सब उठाउन थालेछौँ।
विभागको पनि फोहोर यसो छ हजुर,
फोहोर चाहिँ यहीँ ल्याउने सबै अहिले
पछाडि यहाँ एउटा
यहाँ पछाडिपट्टि ठाउँ छ, यहाँ सबै स्ट्याकिङ गर्ने।
हजुर हजुर
हिजो सचिव बैठकमा पनि भएको छ हजुर, यो ठाउँ चाहिँ लोकेसन यहाँ राख्ने।
अनि त्यहाँबाट लिलाम गरिदिने।
क्याबिनेटले एउटा फ्ल्याट डिसिजन गरे चाहिँ लिलाम गरिदिने भन्ने डिसिजन भयो भने त्यसपछि हामी फ्ल्याट चाहिँ यहीँबाट लिलाम गरिदिन्छौँ हजुर।
त्यहाँ माथि कपडा कसरी गयो? चढाएको थियो
यो मान्छेहरू चढेर
त्यो पनि मान्छे
त्यहाँ त, कसरी चढ्यो होला?
त्यहाँ माथि
माथिबाट तल कोही खस्यो होला, गोली लागे पनि हुनसक्छ।
ए त्यहाँबाट फाले हो माथि हो, मर्यादा बालकको कपडा चेन्ज गर्ने ठाउँ।
ए ए किन ढिलो गर्नुभयो उहाँले?
उहाँ चाहिँ अर्को रुटमा लाग्नुभयो, बाई मिस्टेक अर्को रुटमा लाग्नुभयो, उसबाट के अरे त्यो गौशालाबाट अर्कोतिर लाग्नु।
अब यो यसमा चाहिँ अरू संरचना त अब अरू त बाहिरको संरचना गाडीहरू जल्यो होला, त्यही त हो,
गाडीहरू अलि जल्यो। अनि बाहिर चाहिँ हाम्रो चाहिँ कानुन आएको थियो, त्यो प्रिफ्याबले बनाएको, त्यो पुरै प्रिफ्याबले बनाएको चाहिँ केही पनि काम लाग्दो रहेन त, बिल्कुल 100% कोल्याप्स हुँदो रहेछ त्यो।
पुरै जलिहाल्यो।
अनि अब अलिकति चाहिँ अब लाग्यो भनेको त्यो हाम्रो यतापट्टिको यो इन्भेस्टमेन्ट बोर्ड
हजुर हामी पर्खिरहेछौँ है।
इन्भेस्टमेन्ट बोर्ड पनि कोल्याप्स भयो।
होइन, त्यो चाहिँ इँटाकै हो, त्यो काम लाग्यो।
ए ल ल, ए होइन मैले भनिदिइसकेको छु, हजुरकैमा आउँछ त्यो लिस्ट आउँछ हजुर।
यो चाहिँ हामीले काम सुरु गरेपछि लगभग एक डेढ वर्षमा चाहिँ यसको अर्को चाहिँ एउटा यसको हिटिङ कुलिङ चाहिँ सेन्ट्रल हिटिङ कुलिङ थियो, त्यो चाहिँ सबै रिस्टेट गरेर सबै नयाँ सेट राख्नुपर्छ त्यो अब हिटिङ र कुलिङको चाहिँ। अरू मेजर ड्यामेज चाहिँ यो हलहरूमा हो, अरू त अब यो टाइलहरू फेर्ने कामलाई त्यति गाह्रो हुँदैन। अब अनि जस्तो यो हाम्रो अब नयाँ संसद बन्दैछ नि हजुर, त्यसको हामी पुसको हार्डली पुसको लास्टसम्म चाहिँ सक्ने हाम्रो लक्ष्य छ।
हजुर कन्स्ट्रक्सन त्यसो भने फेरि फर्निसिङ त टाइम लाग्यो।
कन्स्ट्रक्सन सबै फर्निसिङ पनि हजुर, फुल फर्निसिङ है,
ए हजुर, ए
बरु त्यसलाई एक्सपिडाइट गर्नु पर्यो।
उसलाई दिएको पछिल्लो होइन, त्यसलाई त गरिरहेको छ हजुर, एकदम डेली त्यसको फलोअप गरिरहेको छु मैले। दुईवटा प्याकेज छ, एउटा सिभिलको छ, एउटा फर्निसिङको छ।
सँगसँगै भइरहेको छ।
उसलाई चाहिँ अब पुसको लास्टसम्म चाहिँ सक्नुपर्छ भन्ने डेट चाहिँ पुसको 15-16 गतिसम्म छ, पुससम्म चाहिँ उसले सक्छ होला हजुर। हाम्रो लक्ष्य चाहिँ पुससम्म सक्ने भन्ने नै छ। त्यस कारण नयाँ आउने संसदलाई पनि हामीलाई त्यति समस्या हुँदैन, केही कराउँदैन।
त्यो फर्निचर सहितको कन्ट्र्याक्ट
सबै हजुर, दुईवटा छ, एउटा चाहिँ एउटा फिनिसिङ र इन्टेरियर अनि त्यसको कम्युनिकेसन सिस्टम, यो कन्फरेन्सिङ सिस्टम, सेक्युरिटी सिस्टम।
फर्निसिङको छुट्टै प्याकेज हो।
नमस्कार, म सहरी विकास सचिव हो। हजुर, अब हामी
जाउँ।
यो परिसरमा चाहिँ हाम्रो कानुन आयोगको पनि
यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
नयाँ भवन पनि बनिरहेको छ, अब यही भवनलाई निर्माण गरे पुनर्निर्माण
त्यो भौतिकको प्रमुख
यो नयाँ भवन संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पऱ्यो नि।
गरेर चाहिँ सञ्चालन ल्याइन्छ कि के हुन्छ?
त्यो नयाँ भवन संसदको होइन,
यो भवन संसदको होइन, यो विकास समितिको हो। उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ। यसको प्रयोग अर्कै हो, संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सब
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नु
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ। नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सञ्चालन।
त्यसै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
ल अब यति गर्नुहोस्। अब
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछौँ।
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्ने।
शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न ठाउँ ठाउँमा पुगिरहेका छौँ, पुग्न सक्ने ठाउँमा हामी पुगिरहेका छौँ। उहाँहरूलाई एकदमै ठुलो बलिदान गर्नुभएको छ।
हो
उहाँहरूको सपना हामीले चाहिँ नेपालमा केही परिवर्तन हुनु पर्यो, नेपालमा केही चाहिँ समृद्धिको बाटोमा जानु पर्यो, सुशासन कायम हुनु, भ्रष्टाचार नियन्त्रण गर्नु हुनु पर्यो, नेपालमै केही काम गर्न पाउनु पर्यो भन्ने जुन एसपिरेसन आकाङ्क्षा थियो, त्यो अब अहिलेको सरकारले सबै गर्न नसके पनि त्यो बाटोतिर अब अगाडि बढ्छ।
हो।
देशलाई आज एकदम गम्भीर अवस्थामा भएको हुनाले त्यसलाई हामीले सस्टेनेबल होइन, त्यसलाई संस्थागत गरेर अगाडि बढ्नुपर्नेछ। हामी सबै एउटा सहमतिमा सहकार्यमा चाहिँ अगाडि बढ्नुपर्नेछ। सबैजना एकदम संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले यो सरकारको चुनाव गरेर अगाडि देशलाई अगाडि चाहिँ डिरेक्सन दिने हो र त्यो सँगसँगै जे जे हामीले अहिले रेस्टोरेसन गर्नुपर्ने कामहरू, पुनर्निर्माण गर्नुपर्ने कामहरू हामीले नेपालमा नेपाली जनताले भत्काएको संरचना नेपाली जनताले नै बनाउँछ भनेर एउटा महाअभियान सञ्चालन गर्ने भनेर एउटा छुट्टै कोष आम नेपालीहरू देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले त्यो कोषमा चाहिँ केही सहयोगहरू जति सक्छ सहयोगहरू गरौँ, किनभने नेपाली जनताले नै त्यो बनाउँछ भन्ने एउटा मेसेज पनि दिउँ। यो भत्काएको कुरा कुनै विदेशी संस्थाबाट माग्नुपर्ने स्थिति नआओस् भनेर हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ। नेपालमा रहेका नेपालीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गरौँ भन्ने मेरो आह्वान पनि छ।
कोष मार्फत नै सङ्कलन गरेको त्यो आर्थिक अवस्थाले चाहिँ यो अहिले जति पनि संरचनाहरू चाहिँ भग्नावशेष भएको छ त्यो पुनर्निर्माणको लागि चाहिँ पुग्छ?
होइन, त्यसबाट जति आउन सक्छ त्यो एउटा राष्ट्रिय जागरण अभियान हो। देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति उठ्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ, नपुग्ने नेपाल सरकारले गर्छ।
मन्त्रीज्यू, यहाँको संसद भवनको अवस्था चाहिँ कस्तो रहेछ?
अब त्यो एसेसमेन्ट अब चाँडै नै आउँछ। ठुलो क्षति यहाँ काठमाडौँमा मात्रै होइन, देशभरि क्षति भएको छ। त्यो क्षतिको चाहिँ यो जुन एसेसमेन्ट छ त्यो चाँडै नै आउँछ है।
ऊर्जा मन्त्रीज्यू अब खै त
यतिखेर ऊर्जा मन्त्री कुलमान घिसिङ यतिखेर संसद भवन अवलोकन गरेर यहाँदेखि संसद भवनदेखि निस्किसक्नु भएको छ, देख्न सकिन्छ। अवलोकन पछाडि यतिखेर संसदबाट बाहिरिसक्नु भएको छ, देख्न सकिन्छ। अर्थमन्त्री पनि निस्किसक्नु भएको छ र गृहमन्त्री अघि नै गइसक्नु भएको छ। जसै यतिखेर हामी जुन भग्नावशेष अवशेष रूपमा रहेको संसद भवनको अगाडिपट्टि छौँ, देख्न सकिन्छ। पुरै ध्वस्तै नै भयो। दर्शकवृन्द, यो संसद भवनभित्रको गाडीहरू हुन्, देख्न सकिन्छ। यो प्रहरीको पानीको फोहरा हो, जो आन्दोलनमा आन्दोलनकारीलाई छेदविच्छेद गर्नको लागि प्रयोग गरिने पानीको फोहरा, त्यो पनि जलेको छ। यो जीप देख्न सकिन्छ। यता प्रहरीका भ्यानहरू, गाडीहरू लस्करै यसरी यस्तो अवस्थामा छ, यो जलाइएको अवस्थामा। यता पछाडिपट्टि पनि देख्न सकिन्छ यो पानीको फोहरा, यो पनि जलाइएको छ, पूर्ण रूपमा ध्वस्त भइसकेको छ। यता देख्न सकिन्छ, यताको अवस्था पनि त्यस्तै छ, यो पनि जलाइएको छ, पुरै पल्टाएर जलाएको छ आन्दोलनकारीहरूले अस्ति। यसरी पल्टाएर यो भने चाहिँ पुरा रूपमा जले जस्तो देखिँदैन, तर पछाडिपट्टिबाट सबै जलेको छ, टायरहरू सब जलेको छ। यस्तो छ संसद भवनै हो। भर्खरै नेपाल सरकारका तीन मन्त्रीहरू भर्खरै संसद भवन आएर संसद भवन अवलोकन गरेर गइसकेका छन्।